खै भिडियोमा लाज भयो नि अब त, चपस्टिक बेलामै देखाएछु त। र यहाँ चाहिँ एकदमै यो ट्रेन्ड चेरी ब्लोसम देख्न सक्नुहुन्छ, अहिले ट्रेन्डमा छ है। हेलो एभ्रिवान, जय मसीह। तपाईँहरूलाई स्वागत छ मेरो नयाँ ब्लगमा है। र तपाईँले पछाडिको एकदमै भ्यू देख्न सक्नुहुन्छ। र आज चाहिँ म बिहानै उठेर कहाँ जाँदैछु भन्दा चाहिँ दार्जिलिङ जाँदैछु, किनभने अस्ति मैले जुन गिटार रिपेयर गर्न दिएको थिएँ है, त्यो गिटार ल्याउनु जाँदैछु। त्यो गिटार चाहिँ रिपेयर भएन अरे है, त्यो मुनि नट एउटा स्क्रु थियो त्यो खोल्दैन अरे भन्दै थियो है। र त्यही हेर्नुको लागि जाँदैछु, अब के भयो कसो भयो। र साथसाथमै आज अब के हुन्छ दार्जिलिङमा सबै म तपाईँहरूलाई ब्लग देखाउँछु, मेरो भिडियोमा देखाउँछु है, तपाईँले हेरिदिनुहोस् होला। आज चाहिँ एकदमै मलाई मन पनि दुखिरहेको छ जाँदाखेरि है, किनभने त्यो गिटार चाहिँ मलाई मेरो आमाले गिफ्ट गरेको त्यस्तै 8 वर्ष जस्तो भएको थियो है। अनि त्यो गिटार अब बनिँदैन अरे भनेको चाल पाएँ। त्योभन्दा अगाडि मलाई नानाले गिटार दिएको थियो है, त्यो पनि मैले ज्यादा केयरलेस भएर बिगारी पठाएँ। उसको बादमा आमाले दियो, त्यो पनि म केयरलेस भएर सायद बिगारी पठाएँ होला। ओके ओके ब्रो, त्यहाँदेखिको त्यस्तै भयो है। अब हेर्दै जाउँ के हुन्छ माथि गएर। म अहिले चाहिँ यहाँ अलिक टकभरको तल्लोपट्टि आइपुगेँ है। र बाइक कुदाएकोले हत्तु भएँ, ढाड पुरा दुख्दैछ। हिजो फेरि म्याच थियो है, म्याच खेलेर म्याच त हार्यौँ तरै पनि मजा आयो हिजो म्याच खेल्नु। त्यही म्याच खेलेको अलिक ढाड पनि दुख्दैछ, अलिक इन्जर्ड पनि छु है, खुट्टामा लाग्यो। र यहाँ चाहिँ एकदमै यो ट्रेन्ड चेरी ब्लोसम देख्न सक्नुहुन्छ, अहिले ट्रेन्डमा छ है। र यहाँ पनि मजाले चारवटा पाँचवटा रहेछ हौ रुखहरू, राम्रो देख्दो रहेछ यता पनि भ्यू। अलि यो ट्रेन्डमा भएकोले गर्दाखेरि चाहिँ मैले हल्का ब्लगमा देखाएको नि, कतै चेरी ब्लोसम देखेर भ्यू आउँछ कि भनेर। धेरै जाडो भयो है, धुलोले लुगा पनि आम्मामामा मैलै मैला, धुलै धुलो, जुत्ता पनि मैलै, बाटोमा धुलो मैला। अब माथि बजार निक्लिँदाखेरि चाहिँ सिधै सिंहमारीमा एकछिन रोक्छु है, लुगाहरू एकदम टकटकाउँछु, अनि मात्रै जान्छु, बाइक पार्कमा लाउँछु। त्यहाँदेखिको चाहिँ सिधै गिटार स्टोरमा चाहिँ हाल्नुपर्ने छ, त्यहाँ रिपेयर गरेकोमा, रिपेयर गर्ने ठाउँमा। गिटार बनिन्छ कि बनिँदैन, बन्दैन भने अब त्यत्तिकै बोकेर आउनु पऱ्यो है। अब चाहिँ म यहाँबाट हिँड्छु है। एकछिन घाम ताप्नु बसेको थिएँ, तातो भयो, ग्लोभ्सहरू पनि लगाइसकेँ। अब चाहिँ जानुपर्छ यहाँबाट, फेरि मलाई भरे फर्किनु ढिलो हुन्छ अँध्यारोमा एक्लै। अब म यो ब्लग यो यहाँ चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ है, सेयर गरिदिनुहोस्, किनभने अनि भर्खर भर्खर स्टार्ट गरेको मेरो युट्युब च्यानल अथवा फेसबुकमा पनि हाल्दैछु र युट्युबमा न सब्सक्राइबर्स बढ्दैछ न मेरो भ्यू आउँदैछ है। मेहनत चाहिँ गर्दैछु, भ्लग बनाउँदैछु, अलिक मान्छेहरूसँग भ्लग बनाउन सक्दिनँ, त्यही भएर तरै पनि ट्राई गर्दैछु। तर भ्यू चाहिँ एकदम चाहेको जस्तो आएको छैन, सुरुमा आउँदैन, तरै पनि अलिक एउटा भ्लगमा 100वटा भ्यू आयो भने अलिक इन्ट्रेस्ट लाग्छ बनाउनु, अलिक जोस आउँछ है। तर अहिले एउटा भिडियोमा 80वटादेखिको ज्यादा, 80देखिको ज्यादा भ्यू नै जाँदैन, लाइक पनि 10वटादेखि ज्यादा आउँदैन, अलिकति डिमोटिभेट हुँदैछु है। तपाईँले सेयर गरिदिनुहोस्, मेरो भिडियो लाइक गरिदिनुहोस्, अलिक म मोटिभेट हुन सकोस्, नयाँ नयाँ कन्टेन्टहरू लिएर आउन सकोस्, नयाँ ब्लगहरू बनाउन सकोस्, फेरि नयाँ भिडियो ल्याउन सकोस् भनेर। अहिले चाहिँ म दार्जिलिङ आइपुगेँ है र तल्लोपट्टि चाहिँ बाइक पार्क गर्ने थिएन, त्यही भएर यहाँ माथि पोस्टमर्टम गर्ने त्यहाँ राखेको छु। यहाँ पुरा बाइक राखेको रहेछ, त्यही भएर मैले यहाँ राखेको छु है। अब चाहिँ सिधै म पहिला गिटार स्टोर जान्छु, उसको बाद चाहिँ कुछ खाजाहरू खान जान्छु, भोक लागिसक्यो यता टाढोबाट आएकोले गर्दाखेरि। अहिले चाहिँ यहाँनिर म गिटार स्टोर जानुभन्दा अगाडि साङ्गे दालाई भेटेँ है। यो चाहिँ मेरो गाउँको दाजु दा, के भन्थ्यो?
अब के भन्नु भाइ, अब यस्तो भिडभाड देख्दा त अब अल्छी लाग्छ यार। मान्छे यहाँनिर दुई भाइ दुई भाइलाई खोजेको 2 घन्टा अब बल्ल बल्ल भेट्यो।
गाउँबस्ती राम्रो होइन त?
एकदम दामी है।
गाउँबस्ती दामी। अब पहिला गिटार स्टोर जानुभन्दा अगाडि चाहिँ अब दासँग खाना खान जान्छु है। भोक लागिसक्यो होइन त?
डर लाग्छ भाइ, एकदम दामी।
भिड देख्न सक्नुहुन्छ तपाईँहरूले, आज निकै छ दार्जिलिङको भिड। अहिले चाहिँ यता खानाहरू खाएर निस्क्यौँ है हामी। र दादाको सानो ब्याङ्कमा काम थियो, त्यो पनि सक्यो। र अब दादाले चाहिँ भन्दैछ अब टाइम पनि छ, हामी मुभी हेर्नु जाउँ भनेर। र नेपाली मुभी उनको स्वेटर भन्ने मुभी आएको छ है। र
अलिअलि त्यो डाँडामा पनि भएको छ, सन्दकपुर डाँडामा पनि हल्का हल्का भएको छ।
यता हाम्रो दादा चाहिँ सन्तोक किङ पनि हो है। र त्यहाँनिर सुट भएको अरे त्यो चाहिँ, र दादाले भन्दै थियो राम्रो छ मुभी भनेर। र त्यो मुभी अब हेर्न जान्छौँ हामी, 4 बजीको टाइम रहेछ है। अब टिकट लिनु हामी जाँदैछौँ। Let's see कस्तो छ मुभी, लास्टमा रिभ्यू दिन्छु म तपाईँहरूलाई। अघि चाहिँ हामीले खाना खायौँ है। र अहिले चाहिँ हामी यहाँनिर फ्यान्सी मार्केटको भित्र लाफिङ खान आएको छु। हाम्रो आज चाहिँ फेरि यहाँ मनिष पनि भेटेको छौँ हामीले।
हाम्रो लुन्डे भाइ एकदम फेमस हुन्छ, फौजी भाइ।
लुन्डे भाइ यहाँ फौजी हुन आँटेको फौजी, मेडिकल छ उसको चाहिँ है।
अब
र उसलाई भेटेको छौँ। र हामी जहिले पनि दार्जिलिङ आउँछौँ, यहाँ आएर लाफिङ चाहिँ खान्छै खान्छौँ है। यहाँको लाफिङ चाहिँ एकदमै दामी हुन्छ।
जग्गाको नाम के पो भयो? जग्गाको नाम
जग्गाको नाम चाहिँ अब फ्यान्सी मार्केटभित्र लाफिङ पोइन्ट भनौँ न अब, होइन।
फ्यान्सी मार्केट। ऊ हाम्रो लाफिङ पनि आइपुग्यो हो। लाफिङ
अब खाइदिउँ, अब खाएरै भन्नु पऱ्यो नि कस्तो छ होइन। अब चाहिँ मुभी हेर्नुको लागि हामी आइसकेको छौँ है। र मुभीको लागि टिकट काउन्टरको अगाडि छौँ हामी। अब टिकट लिनुको लागि रेडी है। उनको थिएटरको चाहिँ यहाँ एकदम ब्यानर पनि लागिरहेको छ। र म चाहिँ मेन साङ्गे दाले भनेर मात्रै आएको है। दाले एकदम यहाँको माथि हाम्रो सन्दकफूको सिन छ भनेर, सिनहरू त यहीँ हो। हाम्रो टिकटको टाइम चाहिँ 4-5 छ है। अब हेरौँ के हुन्छ, पछि छ मुभी। फर्किँदा त अन्धेरो हुँदैछ नि त, जाउँ ल त। अब मुभी हेर्नुभन्दा अगाडि चाहिँ पहिला वासरुम जानु पर्यो। पहिला हल्का भएर चाहिँ होइन त, फ्रेस भएर मात्रै जानु पर्यो। ध्यानसँगले हेर्नु पर्यो नि। या ब्रो। ल अब चाहिँ हामी पसेको है, टाइम भइसकेको छ हाम्रो चाहिँ। अब 2 मिनटमा मुभी स्टार्ट हुन्छ। अहिले त यो मुभी हेर्नु आएको आएको छ, मतलब चाहिँ मुभी राम्रै छ है।
दामी छ नि, बबाल छ है,
साङ्गे दाले बवाल छ भने त बवाल छ नि।
बबाल छ। म देखाइदिन्छु तिमीलाई त्यो बाटोहरू
साङ्गे दाले गाडी कुदाउने बाटो छ है त्यहाँ चाहिँ।
यहाँतिर है ठ्याक्कै।
हजुर, जुनै मुभी पनि त्यहीँतिर मात्रै आउँछ क्या त, जुनै मुभी पनि त्यहीँ मात्रै आउँछ क्या।
त्यो तिम्रो अर्को भन्ने एउटा गीत छ क्या, पल्साले त्यो पनि त्यही भएको छ त। त्यो त्यही भएको छ।
पपकर्नहरू त सब इन्टरभलमा आउँला। पपकर्न मेरोबाट साङ्गे दालाई ट्रिट फेरि। हल नम्बर 1।
समाना।
सानोको याद छ सबै? म कस्तो थिएँ सानोमा भन त लु।
तिमी कस्ती थियौ भनेर मैले यो अड्कामा लेखेको छु।
अहिले चाहिँ मुभीको ठिकै इन्टरभल भइरहेको छ र इन्टरभलको बिचमा वासरुम आएको अनि ठिकै पपकर्न पनि लिनु आएको है। अब मुभी त राम्रै चल्दैछ मेरो हिसाबमा, अहिलेसम्म त मुभी दामी नै छ। अब यहाँदेखि उता के हुन्छ, अब एकछिन यहाँ पपकर्न अनि पेप्सी लगेर जान्छु। दार म चाहिँ बाहिर निक्लिहालेको। फेरि एक त त्यहाँनिर अलिक हाइट ठुलो भएकोले गर्दाखेरि चाहिँ बस्दा साह्रै घुँडा तल पनि त्यस्तो भयो त, खुट्टा कहिले थन्काउँदैछ।
हो नि यार, त्यस्तो त भयो यार।
मैले त झन् बिचमा तपाईँ झन् त्यो तिनपट्टि त त्यही त, मेरो त यस्तो हुँदैछ नि त, म झन् यस्तो बसेर उस्तो भएर घरि यस्तो, आम्मो कहाँ राखौँ राखौँ हुँदैन।
मेरो त एटलिस्ट खुट्टा एउटा यो त हुँदैछ क्या तत्काल कि तपाईँको खुट्टा चाहिँ अलिकति हो हेलो राज भाइ।
चाहिँ यहाँ लाइनमा एकदमै बसिरहेको छु। यहाँ पपकर्न आइसकेको छ। अब हामी दुईजना फेरि गएको है। बस्दिउँ त, ल खोल्नु त। हजुर।
खुट्टामा भाँडिने सिट राम्रो छ यो त।
अनि भइगयो नि त, कति न कहिले नै भेट नहुने जस्तो।
तिमीले अर्काको ज्यान खनेर हाम्रो शिर ढालेनौ।
जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। ओ म हेर्छु मेरो जुन तिम्रो नजरको। हो चिना रेखा केही देखाउन म भाग्य फेरौँला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला।
हाल्नु परेन होइन,
र मुभी चाहिँ एकदमै दामी थियो है।
एकदम बबाल मजा लाग्यो,
तपाईँहरूले हेर्नुहोस् यो उनको स्वेटर चाहिँ एकदम सेडिस छ मुभी चाहिँ।
दामी छ है।
तपाईँको
विशेष हाम्रो एकदम यहाँ एकदम ज्याङ्गो दा भाइ पनि एकदम आँखाभरि आँसु लिएर निस्क्यो होइन,
एकदमै आँसु आउने त्यो बिचको एउटा ठ्याक्कै त्यो एउटा सिन छ है, त्यहाँ चाहिँ लिटरली तपाईँहरूको मन यस्तो दुख्छ कि अब है त,
एकदम है, एकदम दामी मजा है, एकदम मजा लाग्थ्यो मलाई पनि।
एकदमै दामी। अब मेन कुरा चाहिँ के छ यसमा भन्दाखेरि चाहिँ अहिलेको जेनेरेसनमा चाहिँ अब यस्तो खालको लभ चाहिँ पाउनु छोडेको छ है। अहिलेको जेनेरेसन चाहिँ माया कस्तो गर्छ, एकछिनको लागि मात्रै, या त जस्तो भेट्यो त्यस्तो लभ भइहाल्छ, ब्रेकअप भइहाल्छ। तर यो मायामा चाहिँ अब कस्तो प्रकारको माया छ है यो मुभीमा चाहिँ है त,
एकदम
माया भन्ने कुरा चाहिँ देखाएको रहेछ मुभीमा। एकदमै दामी छ मुभी चाहिँ, एकदमै दामी।
तर विशेष एउटा छ, जो भए पनि बिचराको हिरोइनी चाहिँ दार्जिलिङ आएको छ, खोजेर पठाइदिइहाल्ने, दाइले पर्खिरहेको छ।
यो मुभीको हिरोइन है।
हिरोइनी चाहिँ दार्जिलिङ आइरहेछ। सो अब
आज चाहिँ साङ्गे दाइले खोजिदिने हो मुभीमा, मुभीको हिरोइन म खोजेर पठाइदिन्छु त।
म त भ्याउँदिनँ नि भाइ, म त टाढो बजारको छु। घटेर पठाइदिएर म पुऱ्याउने काम चाहिँ मेरो नि त, म त्यतै हो है, म त्यतै कुदाउँछु, माथि पुऱ्याइदिन्छु।
ए ल ल, त्यो चाहिँ माथि पठाइदिनु हो।
म चिनेँ त, गोठ चिनेँ मैले हो।
ए हजुर,
सो म त्यहाँसम्म पुऱ्याइदिने मेरो जिम्मेवारी, खोजेर ल्याउने तिम्रो जिम्मेवारी होइन,
अब ल हिरोइनलाई खोज्ने काम चाहिँ मेरो, पुऱ्याउने चाहिँ दादाको है। ल पुऱ्याइदिनु पऱ्यो होइन त।
मेरो एकदम म पुऱ्याइदिइहाल्छु नि। मैले चिनेँ नि, घर पनि चिनिहालेँ नि।
त्यो गोठ।
गोठ चिनिहालेँ, लेक चाहिँ अलिक तल्लोपट्टि रहेछ।
ओके,
सो है
ज्यादा स्पोइलर चाहिँ नदिउँ, तर मुभी चाहिँ दामी छ है त, एकदमै दामी छ, दामी छ।
दामी दामी छ एकदम।
अहिले चाहिँ यहाँ मेरो गिटारको मर्मत चल्दैछ। फाइनली मेरो गिटार चाहिँ रिपेयर भइसकेको छ है। र प्रपर चाहिँ रिपेयर भएन, कीहरू मात्रै रिपेयर भयो, त्यसको नेक बाङ्गेकोहरू चाहिँ मिलेन है। अब नेक्स्ट टाइम आउनु भनेको छ फेरि, त्यति बेला बनाउनु ट्राई गर्छु, हेरौँ के हुन्छ अब। र अब चाहिँ गिटार रिपेयर गरेर आएर यहाँ कुछ फास्टफुड खानको लागि आएको छु। यहाँ चाहिँ फास्टफुडको क्रेभिङ हुने चाहिँ हाम्रो साङ्गे दाई है।
एकदम
र हामी चाहिँ फाले अचार अब ट्राई गर्ने। हुन त धेरै दोकान छ अहिले, हाम्रो समय छैन र चाहिँ यहीँ खाइहालेको।
मिठो लाग्यो, मजा लाग्यो।
चिसो चिसो मौसममा तातो तातो फाले खानु छ भने चाहिँ तपाईँ दार्जिलिङै आउनुपर्छ, अरू ठाउँमा आउँदैन है। यो मौसम यो फाले केवल दार्जिलिङमा मात्रै।
लाने।
ल अब साङ्गे दा बाई, बिस्तारै जानु चिसो मौसममा। ओके दा, ओके, बिस्तारै जानु दा। अब यहाँबाट चाहिँ साङ्गे दाजु चाहिँ हिँड्यो घर, अब म पनि यहाँबाट हिँड्छु है। आजको मेरो ब्लग चाहिँ यतिमै राख्छु है। र आज चाहिँ अब त्यस्तो मेरो ब्लगमा केही छैन, किन मुभी हेर्न जाँदाखेरि चाहिँ निकै नै टाइम बित्यो, अन्धारो पनि भयो है। र मेरो मेन काम चाहिँ गिटारको लागि आएको थिएँ। गिटारको काम पनि त्यस्तो राम्ररी त भएन, तरै पनि एटलिस्ट बज्ने चाहिँ बन्यो मेरो गिटार। निकै नै मेरो गिटार ड्यामेज भएको थियो, हुनु पनि किनेको त्यस्तै 8 सालहरू भइसक्यो। र साङ्गे दा पनि गयो, अब म पनि घरतर्फ जान्छु। अब मेरो घर चाहिँ पुरै 42 किलोमिटर समथिङ छ है। र यदि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु। अनि के मेरो भिडियोमा चाहिँ तपाईँहरूलाई ज्यादा के मनपर्छ, मेरो सबभन्दा ज्यादा के मनपर्छ मैले मेरो भिडियोमा तपाईँहरूले कमेन्ट गरिदिनुहोस्, अनि धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, अनि बेल आइकन दबाइदिनुहोस्। Thank you so much.